अब पनामा नहरमा हस्तक्षेप गर्ने ट्रम्पको चेतावनीको खबर। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनामा नहरमा लिइने कर नघटाइए अमेरिकाले हस्तक्षेप गर्ने चेतावनी दिएका छन्। उनले पनामामा पानी जहाज र सैन्य जहाजले अत्याधिक शुल्क तिर्नुपर्ने विषय हास्यास्पद रहेको भन्दै यसको आलोचना गरेका छन्। एक सार्वजनिक कार्यक्रममा ट्रम्पले भनेका छन्, पनामाले लिएको शुल्क हास्यास्पद र अत्याधिक अनुचित छ। मैले अर्को महिनामा पदभार ग्रहण गरेपछि यसलाई तुरुन्तै रोकिदिन्छु। उनले यस्तो टिप्पणी गरेपछि पनामाका राष्ट्रपति जोसे राउल मुलिनोले पनामाको सार्वभौमसत्ता र स्वतन्त्रतामा कुनै पनि देशले हस्तक्षेप गर्न नसक्ने स्पष्ट पारेका छन्। एक वक्तव्यमा उनले भनेका छन्, हामीले पनामाको प्रत्येक वर्गमिटरलाई आफ्नो देशको भूमि मान्दछौं। ट्रम्पले टर्निङ पोइन्ट युएसका समर्थकलाई सम्बोधन गर्दै पनामामा हस्तक्षेप गर्ने बताएका थिए। उक्त समर्थक समूह ट्रम्पको विचारधारा निकट मानिन्छन्। ट्रम्पले यसअघि पनामा नहरलाई अमेरिकाको महत्वपूर्ण राष्ट्रिय सम्पत्ति भनेका थिए।